अब चुनावी माहौल अहिले चितवन, तनहुँ र बारामा चलिरहेको छ। तपाईँले यही स्टेजबाट भन्नुहुन्थ्यो कि एकको बदला 3 आउँछ भनेर। अहिले माहौल कस्तो छ, कस्तो परिणाम पाइराख्नु भएको छ, आम मतदाताले के भन्नुहुन्छ?
आम मतदातालाई राम्रो लागेको छ। एउटा कुरा चाहिँ मैले तपाईँले अलि पत्याइदिनु पर्ने हुन्छ। उहाँहरूले चाहिँ के भनिरहनु भएको छ भने मैले बुझ्दाखेरि चाहिँ चितवनमा विशेष गरेर कि असाध्यै धेरै खेरो भयो तपाईँलाई, हामीले बुझेको छौँ भनेर चाहिँ भनिरहनु भएको छ। तर अब माहौल असाध्यै राम्रो छ। मेरो विचारमा हाम्रा सभाहरूमा पनि देखिन्छन्, राम्रो माहौल भएको छ, राम्रो माहौल सिर्जना भएको छ। मलाई लाग्छ बारामा पनि, तनहुँमा पनि, चितवनमा पनि हामीले राम्रो नतिजा ल्याउँछौँ, हामी विजयी हुन्छौँ भन्ने मैले सोचेको छु। अब निर्वाचन हो, नलडिकन अहिले भन्ने कुरा चाहिँ होइन, तर मलाई विश्वास छ हामी जित्छौँ। र अघिको जवाफमा तपाईँले भन्नुभएको कुरालाई मैले एकदम गम्भीरतापूर्वक लिएर यसलाई चाहिँ अलिकति ध्यानपूर्वक आगामी दिनमा म असाध्यै याद गर्नेछु है। म फेरि पनि थपेँ उहाँलाई यो कुरामा।
मैले त चुनावको कुरा हुँदा यहाँनिर तपाईँलाई अलिकति जोडिहालेँ होइन।
यो अन्तिम प्रश्न लिएँ।
हिजो सरकारमा हुनुहुन्थ्यो तपाईँहरू होइन, प्रचण्डजी प्रधानमन्त्री भएको सरकारमा हुनुहुन्थ्यो। आज उहाँकै छोरीले चाहिँ चितवनमा रबि लामिछानेले कहाँबाट भोट पाउँछ र भन्ने टाइपको अभिव्यक्ति दिनुभएको छ। तपाईँको धारणा के छ यसप्रति?
अब मलाई आक्रमण नगर्ने को छ र? उहाँ एउटा छुट्नु भएको थियो, उहाँ पनि थपिनुभयो, ठिकै छ। अरू कोही छुटेका छन् भने भन्नुहोस्, चुनावकै अगाडि भन्नुहोस् के बाँकी छ र को। अहिले हेर्नुहोस् न, हामी आउनुभन्दा पहिला तपाईँहरूलाई भनौँ, हरेक राजनीतिक दलको अर्को राजनीतिसँग कत्रो मुद्दा थियो, आर्गुमेन्ट थियो। यो माओवादीले यसो गर्यो भनेर काङ्ग्रेस पनि भन्थ्यो होइन, ए यो माओवादीले यति जिम्मा लिनुपर्छ, गगनजीले 70,000को जिम्मा लिनुपर्छ भन्थ्यो, उहाँको झगडा त्यहाँ थियो नि त होइन। एमाले पनि माओवादीको थियो, अर्कोसँग थियो। हामी आउने बित्तिकै सबैको हामीतिर आइपुग्यो, सिद्धियो, मिल्यो त अरू आर्गुमेन्ट। हामी आयौँ र नयाँ दल आयौँ, मानौँ यो सारा चिज चाहिँ हामी आएर बर्बाद भयो, यिनीहरू त खत्तम, यिनीहरू चाहिँ गए भन्ने जुन भएको छ त्यसले चाहिँ अलिकति आश्चर्य लागेको मात्रै हो। हुन त जुन वृक्षमा धेरै फल हुन्छ चटारो त्यहीँ हानिन्छ। रासोपा फल भएको वृक्ष हो, नेपाली जनताको आशा र भरोसाको वृक्ष हो। त्यसले गर्दा प्रहारहरू भयो होलान् भन्ने मैले बुझेको छु। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। अन्त्यमा एउटै कुरा मात्र म नोट गराउन चाहन्छु कि यो विषयलाई लिएर डाक्टर भागेर कुमार श्रेष्ठले हामीलाई पुनरावेदन गराउन सक्ने प्रक्रियाहरू छँदैछन्। भोलि उहाँले क्लिन चिट पाउनुभयो भने आफ्नो राजनीति हाम्रै पार्टीमा पनि सुरु गर्न सक्नुभयो भने त्यो सम्भावना त रहिरहन्छ। र अहिले प्राप्त विषयहरूमा र उहाँले फरक फरक अभिव्यक्ति फरक फरक ढङ्गले अलिकति भनौँ न बार्गेन पनि गर्ने हिसाबले यो गरिरहेको हुनाले कसको नाम लिइदिन्छु उसको लिइदिन्छु भन्ने कुराले अलिकति खोइ अप्ठ्यारोमा घेराबन्दीमा या कहीँ प्रयोग पनि हुनुभयो कि भन्ने हामीलाई लागि पनि रहेको छ। त्यसैले गर्दा कसैको कसैले नाम लिने बित्तिकै चाहिँ भएन। नाम जस्तो मान्नुहोस् न, कुनै अर्को सांसदले हो हो म त पैसा नदिएको कारणले मन्त्री हुन पाइनँ, पैसा बुझाएको भए म पनि मन्त्री हुन्थेँ भनिदियो अरे, एक्जाम्पलको लागि भनिदियो अरे, भनेपछि ऊ अर्कोले पनि बोल्यो भन्न त पाइएन। प्रमाण भयो भने हामी यसरी कारवाही गर्छौँ नि। अर्को मान्छे पनि कोही देखियो र त्यसमा प्रमाण देखियो भने हामी यसै गरी कारवाही गर्छौँ। हस् साथीहरू सबैलाई धेरै धेरै धन्यवाद। मैले जवाब दिँदाखेरि म अलिकति स्ट्रेट फरवर्ड मात्र हुँ, आक्रोशित होइन, मेरो स्वभाव त्यो भएको हुनाले बुझिदिनु होला। सङ्गत गर्नुभयो भने असाध्यै मिलनसार ज्ञानी छु, सङ्गत गर्नै पाइनँ नि त। एकैचोटि टिभीमा आयो, एकैचोटि टेलिभिजनमा अगाडि बढ्यो, भेटघाट कति साथीहरूलाई भेट्न पायो, बस्न पायो। अरू पत्रकार साथीहरू बिचमा के हुन्छ भने भेट आपसी समझदारी को कस्तो रहेछ चिन्ने अगाडि जर्नी अगाडि बढ्यो हुनाले यो कस्तो रहेछ के रहेछ भनेर लाग्यो भएको ज्ञानी छु र मिलनसार छु, रमाइलो पनि छु, मेहनती पनि छु। कृपया अलिकति मलाई हामीलाई हाम्रो पार्टीलाई एउटै चिजमा मात्र अलिकति हेरिदिनु होला कि हामी जुन मेहनत परिश्रम गरिरहेका छौँ, जुन विधि स्थापित गर्न खोजिरहेका छौँ, फरक हुन सोचेको छु, न विचार गरेको छु। मैले यति अनुरोध गरेँ र यहाँहरूसँग बिदा मागेँ। हस्, नमस्कार।